NVSP अर्थात् नेसनल भोटर सर्भिसेस पोर्टलको अफिसियल साइटमा जबसम्म हामी रेजिस्टर गर्दैनौँ तबसम्म अनलाइन नयाँ भोटर कार्डको निम्ति एप्लाई गर्न सक्दैनौँ या त अरू कसैको निम्ति अनलाइन एप्लाई गरिदिन सक्दैनौँ। र आफ्नो भोटर कार्डमा मिस्टेक छ, जस्तै कि आफ्नो नाम या बाउको नाम या एड्रेस या डेट अफ बर्थ, त्यो पनि हामी अनलाइन करेक्सन गर्न सक्दैनौँ या त अरू कसैको निम्ति पनि अनलाइन करेक्सन गरिदिन सक्नेछौँ। र आफ्नो भोटर कार्डमा पुरानो फोटो छ या त आफूलाई मन नपर्ने फोटो छ, त्यसलाई पनि हामी अनलाइन चेन्ज गर्न सक्दैनौँ या त अरू कसैको निम्ति पनि चेन्ज गरिदिनु सक्दैनौँ। त्यति मात्र नभएर आफ्नो भोटर कार्डलाई अनलाइन भेरिफिकेसन गर्न पनि सक्दैनौँ। र यो NVSP ले दिएको जति पनि यो अनलाइन सुविधाहरू छ, यी सुविधाहरूको फाइदा उठाउनुको निम्ति सबैभन्दा पहिले NVSP को अफिसियल साइटमा रेजिस्टर गरेर एकाउन्ट क्रिएट गर्नु जरुरी छ। र आजको भिडियोमा म NVSP को अफिसियल साइटमा कसरी रेजिस्टर गर्नु अनि एकाउन्ट क्रिएट गर्नु त्यो म एक एक गरेर स्टेप बाई स्टेप बताउनेछु। त्यसैले यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। यदि तपाईँले यो भिडियोलाई अलिकति पनि स्किप गर्नुभयो भने तपाईँले बुझ्न सक्नुहुन्न, त्यसैले भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। हेलो साथीहरू, टेक नेपाली युट्युब च्यानलमा यहाँलाई स्वागत गर्दछु। म हुँ अजित र यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने मुनि देख्दै गरेको रेड बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनुहोस् र सब्सक्राइब हुनु बित्तिकै बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस्, किनकि म यो टाइपको भिडियोसहरू अझै धेरै लिइरहनेछु। र आउनुहोस् आजको मेन विषयलाई म अघि बढाउन चाहन्छु।
ओके, सबैभन्दा पहिले आफ्नो क्रोम ब्राउजरलाई ओपन गर्नुहोस्। ओके, मैले पनि आफ्नो क्रोम ब्राउजरलाई ओपन गरिसकेको छु र यो तरिकाले आफ्नो एन्ड्रोइड फोनबाट पनि गर्न सक्नुहुनेछ। र त्यसपछि यहाँनिर सर्च बारमा टाइप गर्नुहोस् nvsp.in। त्यसपछि आफ्नो किबोर्डबाट एन्टर प्रेस गर्नुहोस्। ओके, तपाईहरुले पाउनुहुनेछ NVSP को अफिसियल वेबसाइट र त्यसपछि यहाँनिर लगइन स्ल्यास रेजिस्टरमा क्लिक गर्नुहोस्। ओके, त्यसपछि यहाँनिर don't have account register as a new युजरमा click गर्नुहोस्। ओके, त्यसपछि यहाँनिर सबैभन्दा पहिले मोबाइल नम्बर र जुन मोबाइल नम्बर दिन प्रतिदिन तपाईले युज गरिरहनुहुन्छ र त्यो मोबाइल नम्बरलाई यो बक्सभित्र दिनुहोस्। युज गरिरहने मोबाइल नम्बरलाई यहाँनिर यो बक्सभित्र म टाइप गर्नेछु। ओके, त्यसपछि यो बक्सभित्र भएको क्याप्चालाई यो बक्सभित्र टाइप गर्नुहोस् र मेरो यो बक्सभित्र भएको क्याप्चालाई म यहाँनिर यो बक्सभित्र टाइप गर्नेछु। ओके, त्यसपछि सेन्ड ओटिपीमा क्लिक गर्नुहोस्। ओके, यहाँनिर देख्नुहुनेछ र ओटिपी सेन्ड सक्सेसफुल्ली। ओके, मेरो फोन नम्बरमा ओटिपी आइसकेको छ र मेरो फोनमा आएको ओटिपीलाई म यो बक्सभित्र दिनेछु र तपाईहरुले पनि आफ्नो फोन नम्बरमा आएको ओटिपीलाई यो बक्सभित्र टाइप गर्नुपर्ने हुन्छ र यहाँनिर टाइप गर्नुहोस् र म टाइप गर्नेछु। ओके, त्यसपछि भेरिफाईमा क्लिक गर्नुहोस्। ओके, यहाँनिर देख्न सक्नुहुनेछ मोबाइल नम्बर भेरिफाइड र मोबाइल नम्बर भेरिफाइड भइसकेको छ। र त्यसपछि यहाँनिर हामी दुईटा तरिकाले रेजिस्टर गर्न सक्छौँ र एउटा I have epic number र अर्को रहेको छ I don't have EPIC number. र एउटा एपिक नम्बरद्वारा हामी रेजिस्टर गर्न सक्छौँ भने र अर्को एपिक नम्बर बिना पनि हामी रेजिस्टर गर्न सक्छौँ। र जोसँग एपिक नम्बर छ उनीहरूले एपिक नम्बर बिना पनि गर्न सक्नुहुनेछ। र एपिक नम्बरमा के के यहाँनिर दिनुपर्नेछ त्यो अलिकति हामी हेर्नेछौँ। र एपिक नम्बरमा सबैभन्दा पहिले एपिक नम्बर यहाँनिर यो बक्सभित्र दिनुपर्ने हुन्छ। र तपाईहरुलाई म एउटा कुरा यहाँनिर बताउन चाहन्छु र एपिक नम्बर के हो भन्दा तपाईहरुको भोटर कार्डको फोटोको अलिकति माथि तीनटा वर्ड्स र अरू नम्बरमा तपाईहरुले पाउनुहुनेछ र त्यसलाई नै एपिक नम्बर भनिन्छ र त्यो एपिक नम्बरलाई यहाँनिर दिनुपर्ने हुन्छ र यहाँनिर दिनुहोस्। र त्यसपछि इमेल, जुन मेल तपाईहरुले कन्टिन्यू चेक गरिरहनुहुन्छ, युज गरिरहनुहुन्छ र त्यो मेल यहाँनिर दिनुहोस्। त्यसपछि यहाँनिर पासवर्ड सेट गर्नुपर्ने हुन्छ र यहाँनिर कुन तरिकाले पासवर्ड सेट गर्नुपर्ने त्यो पनि म अलिकति यहाँनिर बताउन चाहन्छु। र पासवर्ड सेट गर्दाखेरि कम्तीमा पनि 6वटा पासवर्ड सेट गर्नुपर्ने हुन्छ र ती पासवर्डहरू मध्ये कम्तीमा पनि एउटा कुनै पनि नम्बर दिनुपर्ने हुन्छ, 0 देखि 9 भित्रसम्मको कुनै पनि नम्बर। र त्यसरी नै स्पेसल क्यारेक्टर पनि कम्तीमा पनि एउटा दिनुपर्ने हुन्छ। स्पेसल क्यारेक्टर जस्तै at the rate, hash, dollar, percentage है, स्टार र यस्तै साइन पनि एउटा कम्तीमा पनि एउटा दिनुपर्ने हुन्छ। अनि कुनै पनि वर्ड्स ए देखि जेड सम्मको कुनै पनि वर्ड्सलाई एउटा क्यापिटल लेटरमा दिनुपर्ने हुन्छ र यसरी मिलाएर कम्तीमा पनि 6वटा पासवर्ड दिनुपर्ने हुन्छ र त्यो यहाँनिर दिनुहोस्। त्यसपछि यही पासवर्डलाई यहाँनिर फेरि टाइप गर्नुहोस्, त्यसपछि रेजिस्टर गर्नुहोस्, तपाईको रेजिस्टर हुनेछ। र अर्को तरिका के छ भने जोसँग भोटर कार्ड छैन र भोटर कार्ड बिना पनि रेजिस्टर गर्न सक्नुहुनेछ र त्यो कसरी अलिकति म यहाँनिर देखाउन चाहन्छु र त्यसैले म यहाँनिर चेक गर्नेछु। त्यसपछि यहाँनिर सबैभन्दा पहिले फर्स्ट नेम यहाँनिर दिनुहोस् र आफ्नो पहिलो नेम यहाँनिर दिनुहोस् र म मेरो पहिलो नेम यहाँनिर दिनेछु। ओके, त्यसपछि लास्ट नेम यहाँनिर दिनुहोस् र म मेरो लास्ट नेम यहाँनिर दिनेछु। ओके, त्यसपछि यहाँनिर इमेल दिनुहोस् र जुन इमेल तपाईले चेक गरिरहनुहुन्छ, तपाईले युज गरिरहनुहुन्छ त्यो इमेल यहाँनिर दिनुहोस् र मैले पनि चेक गरिरहने, युज गरिरहने इमेल यहाँनिर म दिन गइरहेको छु। ओके, त्यसपछि यहाँनिर पासवर्ड सेट गर्नुपर्ने हुन्छ र पासवर्ड कसरी सेट गर्नुपर्ने त्यो मैले अघि पनि बताइसकेको छु र फेरि पनि म बताउन चाहन्छु किनभने यो एकदमै इम्पोर्टेन्ट छ। यदि तपाईको पासवर्ड सेट गराइ मिलेन भने तपाईको रेजिस्टर हुन सक्दैन। त्यसैले यो पासवर्ड कसरी कुन तरिकाले सेट गर्नुपर्ने त्यो कुरामा ध्यान दिनु एकदमै जरुरी छ र कम्तीमा पनि 6वटा तपाईले पासवर्ड दिनुपर्ने हुन्छ र 6वटादेखि ज्यादा पनि पासवर्ड तपाईले दिन सक्नुहुनेछ र ती पासवर्डहरूमध्ये कुनै नम्बर पनि दिनुपर्ने हुन्छ। त्यसरी नै स्पेसल क्यारेक्टर जस्तो कि एट the rate, hatch, डलरको साइन, यसरी स्पेसल क्यारेक्टर पनि तपाईले कम्तीमा पनि एउटा दिनुपर्ने हुन्छ र यसै गरेर कुनै पनि लेटरलाई क्यापिटल लेटरमा पनि दिनुपर्ने हुन्छ र यसरी कम्बिनेसन गरेर कम्तीमा पनि 6वटा र 6वटादेखि ज्यादा पासवर्ड सेट गर्न सक्नुहुनेछ। ओके, यहाँ मैले टाइप गरेको पासवर्डलाई फेरि पनि यहाँनिर म टाइप गर्नेछु र तपाईहरुले पनि यहाँनिर जुन पासवर्ड यहाँनिर टाइप गर्नुहुन्छ र त्यो पासवर्डलाई यहाँनिर फेरि दोहोऱ्याएर टाइप गर्नुपर्ने हुन्छ। ओके, त्यसपछि रेजिस्टरमा क्लिक गर्नुहोस् र रेजिस्टर हुनेछ र म यहाँनिर क्लिक गरेर रेजिस्टर गर्नेछु। ओके, यहाँनिर देख्नु सक्नुहुनेछ you are register successfully र यो रेजिस्टर भएको छ र म यसलाई नेभर गर्नेछु र जब रेजिस्टर हुन्छ तपाईको यहाँनिर लगइन पेजमा डाइरेक्टली तपाईहरुलाई सेन्ड गर्नेछ, लगइन पेजमा तपाईहरुलाई पठाउनेछ। र अब भने यहाँनिर लगइन गर्नको निम्ति यहाँ तीनटा तरिकाले गर्न सक्नुहुन्छ, कि त मोबाइल नम्बर, कि त एपिक नम्बर, कि त यहाँनिर इमेल दिन सक्नुहुनेछ। र त्यसपछि आफूले सेट गरेको पासवर्डलाई यहाँ दिनुहोस् र त्यसपछि यो बक्सभित्र भएको क्याप्चालाई यहाँ दिनुहोस्। त्यसपछि लगइनमा क्लिक गर्नुहोस्, तपाईहरु लगइन हुनुहुनेछ।
I hope साथीहरू एनभीएसपी को अफिसियल साइटमा कसरी रेजिस्टर गर्नु त्यो तपाईहरुले अब बुझ्नुभयो र अब भने तपाईहरुले सजिलैसँग एनभीएसपी को अफिसियल साइटमा रेजिस्टर गर्न सक्नुहुनेछ। अनि एनभीएसपी ले दिएको अनलाइन जति पनि सुविधाहरू छ त्यो सबै सुविधाहरूको फाइदा उठाउन सक्नुहुनेछ। र यो भिडियोलाई लाइक त कुनै सुरतले गरिदिनुहोस् अनि आफ्नो सल्लाह सुझाव दिन चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गरेर मलाई दिन सक्नुहुनेछ। अनि भिडियो राम्रो लागेमा आफ्नो साथीहरू अनि आफ्नो आफन्तहरूलाई पनि सेयर गरिदिनुहोस्। अब तपाई मेरो भेट यस्तै एउटा अर्को भिडियोको साथ हुने नै छ। त्यतिन्जेलको लागि आफ्नो ख्याल गर्नुहोस्।